अनि के भएको थियो भन्दाखेरि मेरो चाहिँ बाइक ओके, टाइम पनि बिग्रिरहेछ, फ्युल चाहिँ जेरो देखाइरहेछ। मेरो ट्याङ्कको चाहिँ सबै फ्युल चाहिँ के भयो भन्दाखेरि उडेर गयो है। 750को तेल हालेको थिएँ मैले होइन, मैले सबै पेट्रोल उडेर गएछ। अनि पछि बुद्धि आयो, अनि मैले पछि चाहिँ मेरो यो यस्तो 5 लिटरको एउटा जेरी क्यानमा मैले चाहिँ राखेको छु फ्युल। अब यो चाहिँ लगभग 1 लिटर 200 मिलिलिटर होला जम्मा। अब यो चाहिँ अब हाल्न पनि हुन्छ, त्यही पेट्रोल हाल्छु। Then आज चाहिँ फाइनली बाइक बनाउनु जाने। क्लोथ चाहिँ छैन, हुन त यही ट्याङ्कीबाट निकालेको पेट्रोल हो। के गर्ने, मैले चाहिँ यो टाइटली नै यो टाई गरेको थिएँ, अनि त्यसमाथि प्लास्टिक पनि राखेको, किनकि फ्युल कुनै पनि उसबाट चाहिँ नउडोस् भनेर। एक्स्ट्रा यो क्याप टाइप पनि छ यहाँ, त्यही हो। ल हेर अब बाइकको ताल हेर है, ल अन भएन, यो अन गरौँ है, क्लच समात्यो, यो स्ट्यान्डमा सुन त आवाज, ल आवाज सुन है केटा हो। ल हेर यहाँबाट टक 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 आवाज आयो, बाइक चाहिँ सेल्फै हाने होइन, ब्याट्री डाउन भएर चाहिँ होइन, किनकि मिटर मजाले देखाएको छ। अनि त्यसपछि सबै हाई बिमहरू फाल्दा यताउति फाल्दा सब क्लियर छ होइन, पम्प पनि राम्रोसँग चलेछ। अब त्यही बेला घुसारेर स्टार्ट गर्नुपर्ने हुन्छ। सो यसो क्लिन गर्छु यसलाई, यसो एकदम यत्रो दिन राखेर, धेरै दिन राखेर लगभग धुलै धुलो जस्तो भयो। यसो होइन, धुलै राखेर राखेँ। धेरै दिन भयो, यत्रो दिन भयो, लगभग सबैमा धुलो भयो। मिटर एरिया धुलो धुलो भएछ यहाँ, धुलो धुलो, कपडामै धुलो। What the fuck यस्तो सकरमा धुलो। धुलो टाइप चाहिँ राम्रोसँग त्यही हो, धुलो नै। त्यही अब धकालेर स्टार्ट गर्नुपर्ने हुन्छ। यत्रो दिन चाहिँ राखेको भएर बाइक चाहिँ त्यो भएर पनि हो। मेन त कटआउटको आवाज आइरहेको कि, ट्याक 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 कटआउटको आवाज आइरहेको। सो सेकेन्ड गियरमा राख्छु, then धकालेर स्टार्ट गर्नुपर्छ। Let's go. कसम के त फेरि अफ भयो, फेरि ट्राई गर्नु पऱ्यो। पसिनै निकाल्यो यार। Come on, let go speed. फर्केर हान्नु यो grab some speed. फेरि पछाडि स्यास्या फ्याफ्या पानीमा त। Thank you. Tyre पड्केको हो कि? अफ भयो मासला। Thanks for that, bro. मलाई thank you happy ब्रदरलाई, thank you so much brother, मलाई हेल्प गरेकोमा। म थाकिसकेको थिएँ कि म फ्या फ्या भइसकेको थिएँ, ब्रदरले चाहिँ आएर मलाई धकालिदिनु भयो, हेल्प गर्नुभयो होइन पछाडिबाट। त्यो ब्रदरले धकालिदिएको यार ठ्याक्कै फेरि स्टार्ट भएर अनि फेरि चलाउँदैछु। मासलाई यो आफै रेस युज हुनु भइरहेछ क्या, तनाव दिइरहेको छ। रेस चाहिँ स्टेबल छैन है। सुरुमै धेरै बटार्न पनि मन लागेन, किनकि अब उस हुन्छ कि भनेर कि फेरि हेडमा चाहिँ फ्युज पुग्यो हुन्न नि त, मोबिल पुग्यो हुन्न नि त, त्यो भएर मेरो इन्जिन पार्टिकल स्क्र्याच हुन्छ कि भनेर। टायर नि फ्ल्याट छ, that's why slow हिँडेको। अनि अर्को भनेको मेरो एकदम आरपिएम फ्लक्चुएट भइरहेछ होइन, हल्का रेस दियो भने बढी हिँडिदिरहेछ, कम रेस दियो भने रोकिदिरहेछ, खै त्यस्तै त्यस्तै के भइरहेछ है। होन्डा स्टार्ट चाहिँ भयो। यसो मैले चाहिँ अहिले माइक जोडेको छैन, मतलब I am not using my mic right now man. Last यो तल उहाँ बजार पुगाउनु खै यार, कसरी पुगाउनु म्यान। ओके, थोरै अगाडि गएपछि भेटौँ ल। सी you. म भन्छु भन्नु। Okay, hey guys, welcome to my channel. अनि धेरै पछि फेरि म यत्रो टाइमपछि फेरि आएको छु। कसको कपी गरेँ हो भने फेरि I'm right here for more vlogging. अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि this is my best, you can see right here NS 200। अनि के भएको थियो भन्दाखेरि मेरो चाहिँ बाइक लगभग एक महिना थन्क्यो, मैले एक महिनासम्म न भ्लग गरेँ न के गरेँ है, बाइक पनि निकाल्न पाइनँ। म एकदम साइकोसिस स्टेटमा थिएँ किनकि मेरो बाइक बिरामी थियो। सो मैले राइड गर्न पनि पाइनँ। भ्लग भन्दा नि मेरो लागि एकदम मेन भनेको राइडिङ हो, मलाई राइडिङ एकदम मनपर्छ, बाइक बिना चाहिँ बाँच्न गाह्रो छ। ओके, मेन प्रब्लम चाहिँ के थियो भन्दाखेरि मेरो चाहिँ बाइकको टायर यो भयो होइन, बलियो नै छ है, अहिले चाहिँ धेरै नै यो लुज भइसक्यो। अस्तिसम्म चाहिँ एकदम हुन्छ नि हावा कम भएको मात्रै यस्तो देखेको थियो, अहिले पनि त्यस्तो देखेको छ किनकि मेरो मेन यताको चाहिँ घोटिएको छ होइन, तर यो साइड चाहिँ घोटेको छैन कि यहाँको त्यो गोटीहरू चाहिँ गएको छैन होइन, देख्न सक्नुहुन्छ यो बाक्लै छ।
स्ट्रङ भएको भएर मेरो पड्के पनि के भन्छ अरे चलाउन सजिलै भइरहेको छ। त्यस्तो फेरि हुन्छ नि पुरै टायरै पङ्चर भयो जस्तो फिल भएन। अब बिस्तारै बिस्तारै लानुपर्ने हुन्छ। अहिले चाहिँ म बजार जाँदैछु यो टायरको लागि, अब रिपेयर गर्ने के गर्ने, सो त्यही हो। अनि अरू मेजर समस्या पनि छ यो बाइकमा, राख्दा राख्दा के के समस्या आयो आयो गाइज यार। के भन्छ अरे आइडलिङमा बस्दै बस्दैन क्या बाइक, स्टार्टमा बस्दै बस्दैन, सेल्फ पनि हान्दैन। मेरो कटआउट यहाँको बिग्रिसकेको छ, कटआउट पनि बिग्रिएछ, किन हुन्छ सेल्फ कटआउट। मैले सब बाइक खोलेर चाहिँ घरमै चेक गरेको थिएँ, त्यही हो। अनि मेरो अब त्यस्तो खर्च त निस्किन होला, अब त्यही हो, उसै गर्नुपर्छ। बाइकमै जाउँ चलाएर। टायर चाहिँ हेर्न सक्नुहुन्छ फ्ल्याट त भएको छ, स्पिडी फ्ल्याट भयो भने ठिक छ, मलाई चलाउनु त्यस्तो अप्ठ्यारो भएन। तर टर्निङमा चाहिँ हल्का झन्डा सेफ दियो होला टायर काम है त। अब खास के भयो भन्दाखेरि केटा हो साथीहरू, के भयो भन्दाखेरि खासमा के हुन्छ भन्दाखेरि अब मैले अलिकति चलाएँ अनि होइन यसो चलाएँ भने चाहिँ सेल्फ स्टार्ट हान्छ एकचोटि है, एकचोटि या दुईचोटि मात्र हान्छ है, त्यसपछि चाहिँ हान्दैन। त्यसपछि चाहिँ फेरि अब धकालेर स्टार्ट गरेर फेरि बटाएर राखेपछि बल्ल स्टार्ट हुन्छ, नत्र क्याट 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 त्यो कटआउटको आवाज आउँछ होइन। त्यही हो, बिस्तारै जाउँ। मेरो टायर फ्ल्याट छ, त्यसै कारणले कति भयो यार भ्लग नगरेको। अब यत्रो टाइमपछि यही नै मेरो हुन्छ नि अर्को भ्लग हुनेछ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि घर जान्छौँ होइन, गएर बजार जान्छौँ, बजारबाट त्यसपछि म बजारमा चाहिँ एटिएमबाट पैसा निकाल्छु, त्यसपछि हामी जान्छौँ। अनि म सोरुम पनि जाँदैछु आज। त्यसलाई चाहिँ जस आइडलिङ बस्दैन अनि एकदम मिसिङ हुन्छ होइन, एकदम मिसिङ हुन्छ, आरपिएम फ्लक्चुएट भइरहेको छ, बटाऱ्यो भने एकैचोटि माथि जाने, नबटाऱ्यो भने तल, त्यस्तो भइरहेछ। अनि त्यसको लागि फिक्स गर्नुपर्छ। That's why अब त्यही हो, म सोरुम पनि जान्छु अनि त्यसलाई थ्रोटल बडी क्लिन गर्नु पर्ला, थ्रोटल बडी सफा गर्नु पर्ला। अनि थ्रोटल बडी सफा गरेर त्यसपछि काम बन्छ कि भने हुन्छ यार। हुन त मेरो लगभग पूर्ण धेरै कुदिसक्यो, तर अहिलेसम्म एकचोटि पनि थ्रोटल बडी क्लिन गरेको छैन। पहिला योभन्दा 2 वर्ष अगाडि, जुन 2 वर्षै अघि भनौँ न, 2024मा कि 25मा मैले चाहिँ सोरुममा सर्भिसिङ, दसैँमा गाउँ जानभन्दा अगाडि सोरुममा सर्भिसिङ गर्न गएको थिएँ। सर्भिसिङ गर्न जाँदा चाहिँ के भएको थियो भन्दाखेरि, सर्भिसिङ गर्न जाँदाखेरि त्यहाँ मैले भनेँ कि त्यहाँको ब्रदरलाई जो सर्भिसिङ गर्दै हुनुहुन्थ्यो मेरो बाइकमा होइन, उहाँलाई चाहिँ मैले के भनेँ भने मेरो थ्रोटल बडी नै क्लिन गरिदिनु है भनेको, किनकि धेरै नै चलिसक्यो त्यो बाइक, त्यही भएर म चाहिँ थ्रोटल बडी क्लिन गराउन चाहन्थेँ नि। खै बेलुका बेलुका भएको थियो अनि भोलिबाट क्लोज थियो होइन, उनीहरूको चाहिँ त्यो लास्ट दिन थियो। अनि त्यो भएर उनीहरूले चाहिँ त्यो बनाइदिनै खोजेन क्या, क्लिन गरिदिनै खोजेन, किनकि अब यस्तो भयो कि क्लिन गर्न खोजेन। के भयो यसलाई, खै उसलाई झ्याउ लाग्यो कि के लाग्यो यार, क्लिन गरिदिनै खोजेन, क्लिन गरिदिएन कि मेरो बाइक। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो ब्रदरले के भन्नुभयो त्यसलाई, चलिरहेछ राम्रो छ, केही समस्याहरू छैन, किन खोल्नु पऱ्यो र त्यस्तो सेन्सर भएको चिजहरू। त्यो चाहिँ एकदम त्यो पनि सही कुरा हो है, म त्यसलाई गलत भन्दिनँ होइन। चलिरहेको चिजलाई, भइरहेको चिजलाई चाहिँ किन खोल्नु पऱ्यो, त्यो चाहिँ एकदम राइट कुरा हो, खोल्नु पर्दैन, खोल्नु हुँदैन पनि। अब बोल्नु चलिरहेको चिजलाई किन खोल्नु होइन, खोल्न भएन, यदि चलिरहेको भने त्यसलाई चाहिँ खोल्ने कुरा भएन। त्यो पनि एउटा सेन्स बनाएर मैले हो यो सही कुरा नै हो जस्तो लाग्यो। त्यसपछि मैले त्यस्तो फोर्स नि गरिनँ क्लिन गरिनँ भनेर हुन त, तर त्यति बेला क्लिन गरेको भए पनि राम्रो हुन्थ्यो है। ल स्टार्ट भएन है, लास्ट गाह्रो हुन्छ मलाई त। Man, this feeling, bike चलाउनको feeling is very beautiful, एकदम मजा, this is very much fun कुराको बाइक। त्यो जाउ जाउ त आफ्नै लाइट देखिआयो न, देखिआएन, के गर्नु पर्यो। कस्तो टाउको देखेको यार, यो धेरै पछि हेलमेट लगाएर हो कि के हो यार, म त यस्तो टाउको देखिरहेको भनेको। त्यो माथि नि ब्याक साइड यो टाउको पछाडिपट्टि चाहिँ दुखिरहेको कि, किन भन्दाखेरि के गर्नु, बाइक अफ गऱ्यो भने त स्टार्ट हुनु खोज्दैन। टाउको दुखिरहेको छ पछाडिपट्टि, किनकि धेरै दुख्छ। ओ मासमा अब फर्स्ट दिन त लिएर हिँडिसकेको छु त यार। के हो, सही हो। रिभ्यू हालौँला भनेको खै यो हिरोको सोरुमले ल्याएको कि नल्याएको के आयो त छैन क्या। टाढी सोरुमले चाहिँ ल्याइसकेको रहेछ। टाढीहरू टाढी पर्सातिर हो होइन, तर रोडतिर हो, तिनीहरूले चाहिँ ल्याइसकेको रहेछ। खै के भन्नु, ल्याइसकेको रहेछ। टायर कराएको, टायर कराएको, मेरो टायर कराएको है, यो चाहिँ मेरो टायर कराएको सुने होइन। त्यही हो। अब त्यसपछि के भन्नु, बाइक अन अन्त बिस्तारै जानुपर्ने हो। बाइकलाई पुस मेसिन भए मात्रै मात्रै मात्रै। यत्रो वर्ष भइसक्यो यो बाइक होइन, यत्रो वर्ष भइसक्यो, यति वर्ष पुरानो भइसक्यो, तर यसमा चाहिँ अझै पनि के भन्छ अरे, अझै पनि त्यही हो, यो त्यही ब्याट्री छ, तैपनि एकदम राम्रो काम गर्छ है। No problem with that battery. टाउको दुख्यो कि आमा, यो गोप्रोले झन् अगाडि तानिरहेको टाउको। हेर्छ है, मेरो टाउको दुखिरहेको कहीँ ठाउँ छैन।
Please enter your PIN. Wait a moment. Your transaction is being processed. Wait a moment. Your transaction is being processed. Thank you. Please visit again. Namaste.
म यत्रो तल आएँ है, तर मेरो बाइक मजाले चलिरहेछ। मतलब त्यस्तो विधि अप्ठ्यारो भइरहेको क्या, टायरले धोका दिएको चाहिँ छैन। पुरै फ्ल्याट छ, यस्तो चल्छ यार फ्ल्याट टायरमा पनि केटा हो। बाइक यस्तो चल्छ होला फ्ल्याट टायरमा। कस्तो सानो देखेको यार तिमी। मैले टायर बनाइसकेँ अनि म यता माथि नै आएँ डाइरेक्ट भिडियो गर्नु। माथिबाट यता माथि आएर नै भिडियो गराएँ, किनकि के भन्छ अरे, यस्तो भयो कि अब स्टोरेज छैन होइन, स्टोरेज भएन। स्टोरेज नभएको कारणले चाहिँ स्टोरेज चाहिँ एकदम कम छ। That's why मैले चाहिँ यतै माथि नै आएर भिडियो बनाएँ। अब हामी जाँदैछौँ Bajaj showroom, Bajaj service centre भन्ने हुन्छ। सोरुम र सर्भिस सेन्टर एकै ठाउँमा छ। हामी चाहिँ त्यो भित्र जान्छौँ। अनि त्यसपछि यो के भएको हो यसलाई होइन, यो मिसिङ प्रब्लम गुरु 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 गर्ने के भएको यसलाई हामी फिक्स गर्छौँ। त्यही हो। ल भन्दा भन्दै बजाज सोरुम पनि आइसक्यो। त्यहाँको भित्र हालौँ। यो चाहिँ हाम्रो चितवनको बजाज सोरुम। ल एकछिन अझ थाहा पनि सक्छु। बन्द छ क्या, खुल्लै रहेछ। यहाँ इन्ट्री गर्नुपर्ने होला, त्यो पनि अलिक क्यास सोध्छु त्यसो। मेरो चाहिँ बाइक चेक गर्न लानुभएको थियो अनि आउँदै हुनुहुन्छ अब। त्यही मिसिङको प्रब्लम सर्भिस सेन्टरमा छ अहिले।
हजुर, पेट्रोल 1 लिटर बेसी छ, बढी छ 1 लिटर पेट्रोल।
अहिले लिएर आउनु पऱ्यो एक लिटर। ठिक छ, होइन समस्या त मैले देखिसकेँ, तर पेट्रोल लिएर आउनु पऱ्यो कि।
बढी हुन्छ के को लागि चाहियो खास पेट्रोल?
अब यसको सबभन्दा पहिलो कुरो म डायग्नोस्टिक हालेर हेर्छु, बत्ती बलिरहेको छैन।
यो त अस्ति नै पनि चेक गरेको हो, यो स्पिड सेन्सरको देखाएको थियो त्यति बेला यो फुलमा चाहिँ त्यही हो। यो मिसिङको लागि चाहिँ के हो, अनि यो अर्को मतलब स्टार्ट नै गर्दैन, त्यसको लागि के गर्नुपर्ने? हजुरको ट्याङ्क फुल भयो भने त्यस्तै हुन्छ कि समस्या।
त्यही त, अब पहिला स्टेप बाई स्टेप हेर्दै जाने हो कि।
त्यही त।
अब मैले यो बत्ती बलेको पहिला निभाउनु पऱ्यो मेन। त्यो बत्ती बल्यो भने चाहिँ यसको सिस्टम ह्याङ हुन्छ होइन।
भनेपछि पेट्रोल हाल्नु पऱ्यो।
पेट्रोल लिएर आउनु, अनि त्यसलाई म एकचोटि डायग्नोस्टिक गरेर हेर्छु।
भित्र गयो बाहिर चाहिँ ठिक छ। फोटो है। फेरि टाइट गरेर निस्काउनु पर्ने। लास्ट गान्डु भइरहेको यार मायासँग, के भन्नु। जस चेक चाहिँ गर्नुभयो है, चेक गरेर यहाँको दाइले चेक गरेपछि चारवटा डिडिसी देखायो प्रब्लमहरू। सुरुमा चाहिँ त्यही idle air control valve not stable पहिला त्योहरूमा चाहिँ आइडल एयर कन्ट्रोल भ्याल्भ आउँछ भने अहिलेकोमा चाहिँ स्टेपर मोटर आउँछ। त्यही हो, त्यो स्टेपर मोटरको समस्या देखायो। अनि नेक्स्ट भनेको त्यो दुइटै अब एउटा हाई आरपिएम हुन्छ नि रेस बढेको भनेर देखाएको थियो त्यो कम्प्युटरमा। अनि अर्को भनेको त्यही हो, यताबाट गर्नु हुन्छ ए अनि त्यो रेस बढेको भनेर देखायो। अनि सुरुमा चाहिँ स्टेपर मोटरको समस्या देखायो, स्टेपर मोटर बिग्रेछ भन्यो। अनि त्यसपछि भनेको रेस हाई छ भनेर देखायो। अर्को भनेको मेरो ओटो सेन्सर पनि गर्छ भनेर देखायो है, ओटो सेन्सर छैन प्रब्लम छ भनेर देखायो। त्यसपछि चाहिँ अर्को के देखायो भन्दाखेरि लास्टमा चाहिँ हिस्ट्रीमा देखायो है, करेन्टमा चाहिँ तिनवटा देखायो। अनि हिस्ट्रीमा चाहिँ के देखायो भन्दाखेरि मेरो त्यसको के भन्छ स्पिड सेन्सरको देखायो। भने फेरि आइरहन्छ यार यस्तो प्रब्लमहरू यार बजार बजार बाइकमा होइन। त्यही पनि अब घरतिर लागौँ, के भन्ने यार, अब गरिदिनै मानेन कि, सफा गरिदिनै मानेन, समय छैन भन्ने म त टेक्निसियनै गर्नु हो। म पनि सर्भिस सेन्टरमै काम गरेको हो होइन, हरेक कम्पोनेन्ट होइन, टोटल बडीमा कतिवटा कम्पोनेन्ट हुन्छ, के के हुन्छ सब थाहा छ क्या मलाई पनि थाहा होइन। के भन्नु, इक्विपमेन्ट्स आफैले गर्नुहुन्छ होइन, हिस्ट्रीमा त्यस्तो टुल हुँदैन।